90.2 एफएम स्टेसनमा भर्खरै नयाँ दिनको नयाँ बिहानीमा हामीले कुरा गरेका थियौँ गायक कुबेर राईको बारेमा। सुनिन्छ उहाँ आजकल आफ्नो गाउँ तल इलाममा हुनुहुन्छ अरे। जे होस्, तपाईँ जहाँ भए पनि गाउन नछोड्नुहोस्। यो अनुरोध गर्दै र उहाँका गीत छोड्दै यो सञ्चालक बिदा चाहन्छ। शुभ दिन।
नमस्ते।
नमस्ते।
हामी काठमाडौँबाट कुबेरजीको बारेमा वृत्तचित्र बनाउन आएका हौँ। कुबेरजी हुनुहुन्न?
कुबेरजीले त अहिले त्यति साह्रो गाउनुहुन्न त।
अहिले कहाँ हुनुहुन्छ?
अहिले बारीमा जानुभएको छ।
ए।
ल, आएर बस्दै गर्नुहोस् न तपाईँहरू। एकछिन तपाईँहरू बस्दै गर्नुहोस्, म बोलाएर आउँछु।
हुन्छ।
ल सुन्नुहोस् त।
हजुर।
उहाँ त आउनु होला जस्तो छैन त।
किन भाउजू, के भयो?
तल बारीमा काम गर्दै हुनुहुन्छ।
ए, कहाँ छ बारी चाहिँ?
तलनिर छ, आउनुहोस् त, तपाईँहरूलाई म देखाइदिन्छु।
ए, हुन्छ। ए, निकै टाढो जस्तो छ नि भाउजू।
हजुर, तलनिर बस्नु।
ए, यो बारी सबै भाउजूहरूकै हो?
यो हाम्रै हो भाइ।
यो चाहिँ के हो?
यो चियाको बोटहरू हो।
ए। निकै टाढो छ कि?
हजुर, टाढै छ, तलनिर।
कहाँ छ फेरि?
तल छ। देख्नुभयो तलनिर?
कता?
तलनिर देख्नुभयो?
खै, कहाँ हो?
तलनिर हो, यहाँ देख्नुभयो?
ए, अँ। हस्, धन्यवाद भाउजू।
हस्।
कुबेरजी, नमस्ते।
हो, नमस्ते।
घर त साह्रै टाढो बस्नु भएको रहेछ, खोज्नु निकै गाह्रो भयो।
होइन, पहिलोचोटि आएर तपाईँहरूलाई त्यस्तो महसुस भयो होला।
हामी चाहिँ तपाईँलाई खोज्दै काठमाडौँबाट तपाईँको बारेमा वृत्तचित्र बनाउन आएका हौँ। तपाईँ जस्तो राष्ट्रिय स्तरको गायक अचानक काठमाडौँ किन छाड्नुभयो?
हो। काठमाडौँको त्यो दूषित प्रतिस्पर्धामा आफूलाई सामेल गराउन नसकेपछि म यता फर्केको।
गीत गाउनु पटक्कै छोडिदिनु भयो?
होइन, होइन, त्यो पटक्कै त्यस्तो नसोच्नुहोस्, मैले छोडेको छैन र जिन्दगीमा छोड्दिनँ पनि। त्यो सङ्गीत मेरो लागि एउटा साथी नै बनिसकेको कुरो हो र मैले छोडेको छैन, अभ्यास गरिरहेको छु। छोराछोरीले त्यसरी सिक्दैछन्।
हेर्दाखेरि तपाईँको त गायनभन्दा पनि बढी त खेतीतिर लगाव भएको देख्छु नि म।
होइन होइन, त्यसो होइन, त्यो नसोच्नुहोस्। र तपाईँहरू आइहाल्नुभयो होइन, 4-5 दिन पछाडि म यो गीत रेकर्ड गर्ने सिलसिलामा काठमाडौँ जानेवालामा थिएँ।
ए, काठमाडौँ जाँदै हुनुहुन्छ?
हजुर।
ए, कहिले? धेरै वर्षपछि होला
सायद लगभग 5-6 वर्ष जति भयो होला।
ए,
बाली के के लाउनु? मुख्य बाली भनेको यहाँ त्यस्तो धेरै।
इलामको चिया पिउनुहोस् है।
हुन्छ भाउजू,
मिठो त छैन होला।
मिठो भइहाल्छ नि।
कुशल, यो चाहिँ कुशल छोरो।
नमस्ते।
नमस्ते। करुणा छिटो। यो करुणा छोरी।
नमस्ते।
अनि आमा चाहिँ बिरामी परिराख्नु भएको छ, अलिकति रेस्ट गरिराख्नु भएको छ।
कुबेरजी, यो तपाईँको यो बिहान यसरी नै बित्छ सधैँ?
बिहान म यसरी नै अभ्यास गर्छु, छोरोलाई नै अभ्यास गराउँछु। र अब फेरि हालैमा म काठमाडौँतिर जाने क्रममा छु, त्यो भएर अभ्यास गरिरहेको छु।
ए हुन्छ। कुबेरजी, यो तपाईँले यो भर्खर गीत गाउनु अल्झिएछ शीत भन्ने 2051 सालमा पहिलो हुनुभयो होइन राष्ट्रिय उसमा?
2051 सालमा प्रथम स्थान जितेको गीत हो।
कुबेरजी, काठमाडौँ चाहिँ कहिले जाँदै हुनुहुन्छ?
काठमाडौँ म भोलि नै जाँदैछु र आज म त्यहाँ फिकलमा एकजना साथी हुनुहुन्छ पूजन प्रधान, उहाँले राम्रो गीत लेख्नुहुन्छ, उहाँलाई भेटेर सरसल्लाह गर्नु छ र उहाँसँग सरसल्लाह गरेर म भोलि काठमाडौँ जान्छु। यो चाहिँ मैले 2051 सालमा रेडियो नेपालमा सङ्गीत सम्मेलनमा सहभागी भएर प्रथम स्थान हासिल गरेको यो प्रमाणपत्र। र
यति बेला तपाईँको प्रतिद्वन्द्वी चाहिँ को को थियो नि?
दोस्रो हुने प्रतिद्वन्द्वीमा रामकृष्ण ढकाल, अनि तेस्रो स्थान ल्याउनेमा ईश्वर अमात्य। अरू पनि थिए जस्तो सपना श्रीहरू, लास्मित राई हुनुहुन्थ्यो, अरू अरू थिए, त्यो सबै त मैले भुलिसकेँ।
थुप्रो ताल प्रथम आउनुभयो के हो तपाईँ?
होइन, मैले रत्न रेकर्डिङ संस्थानद्वारा आयोजित यो बृहत युवा राष्ट्रिय गीत सम्मेलनमा यो 42 सालमा पनि प्रथम ल्याएको थिएँ, प्रथम स्थान दिएको थिएँ।
अब यस्तो प्रथम आएको पत्र प्रमाणपत्रहरू पनि किन सुरक्षित जतनसँग फ्रेमिङ गरेर राख्नुपर्छ नि कुबेरजी, किन?
गर्नुपर्ने त हो, तर धेरै जस्तो यो पुरस्कारहरू धेरै जित्या थिएँ, अनि त्योहरू त्यति याद गरिएन होला, त्यो मेरो गल्ती हो। अब बनाएर राख्नुपर्ने छ।
कुबेरजी, काठमाडौँ कति वर्ष बस्नुभयो?
लगभग 8-9 वर्ष जति बसेँ होला।
यत्रो 8-9 वर्ष बसेर पनि काठमाडौँमा इस्टाब्लिस गर्नु सक्नु भएन, किन नि?
अब त्यहाँको अस्वच्छ अस्वस्थ प्रतिस्पर्धामा आफूलाई समाहित गर्न सकिएन, सायद त्यही कारण पनि होला।
अस्वच्छ र अस्वस्थ प्रतिस्पर्धा भनेर के भन्नु खोज्नु?
जस्तो कि अब चर्चित गीतकार सङ्गीतकारहरूको घरमा बिना काम धाइरहने र सञ्चार माध्यमहरूतिर बिना काम धाइरहने अनि आफैले आफैलाई हिट हुँ भन्दै आफ्नै प्रचारबाजीमा लाग्नुलाई म अस्वच्छ प्रतिस्पर्धा भन्छु।
त्यो धेरै जस्तो कलाकारहरू त त्यसरी नै सिँढी चढिरहेको छ नि, होइन?
हुनसक्छ त्यो उहाँहरूको कुरा हो, तर म त्योभन्दा धेरै पृथक छु र त्यस्तो किसिमको क्रियाकलापदेखि म कोसौँ धेरै टाढा छु, कोसौँ कोस टाढा छु।
भोलि तपाईँ काठमाडौँ जाँदै हुनुहुन्छ, तपाईँको यो गीतहरू रेकर्डिङ गर्ने र हिट हुन्छ भन्ने के ग्यारेन्टी छ?
मैले जहाँसम्म आशा गरेको छु, गीतहरू सेलेक्सन गर्दा, चुज गर्दाखेरि राम्ररी गीतहरू छानेको छु र सङ्गीत पनि राम्ररी धुनबद्ध भएको छ र मलाई जहाँसम्म लाग्छ राम्रै होला। र उहाँ गएर मैले मेरो सहयोगी दाजुभाइहरू, आफन्तहरूलाई सहयोग माग्नेछु र विशेष गरी डिस्ट्रिब्युटरहरू, लगानीकर्ताहरूलाई म रिक्वेस्ट गर्ने सिलसिलामा म जाँदैछु भोलि।
हजुर, अब कुबेरजी भोलि जाँदै हुनुहुन्छ, कस्तो लागिरहेछ?
ठिकै छ। धेरै अगाडि पनि धेरै अगाडि जानु भए धेरै राम्रो हुने थियो, तर उहाँ धेरै अलिक सोझो पनि हुनुहुन्छ र इमान्दार पनि हुनुहुन्छ। त्यसैले अरू उहाँदेखि पछाडिको मान्छेहरू कहाँ कहाँ पुगिसके नि, उहाँ चाहिँ अलिक इमान्दारले गर्दाखेरि पुग्नु सक्नु भएको छैन।
भाइ, यहाँ काठमाडौँ जानलाई सिट एउटा हामीसँग छ होला नि, होइन?
हजुर सर, कुबेर दाइ काठमाडौँ किन जाँदै हुनुहुन्छ?
यसो दुई चारवटा गीत रेकर्ड गर्नु छ र सिट चाहिँ झ्यालको मिलाइदिनुहोस् ल।
हुन्छ, भइहाल्छ नि।
कुबेरजी, भोलि हामी कति बजी पुग्छौँ काठमाडौँ?
हजुर, लगभग हामी 7-8 बजी पुग्छौँ होला।
हो? अनि आज अब भाउजू र छोराछोरीलाई छोडेर आउनुभयो सलेरीमै, कस्तो लागिरहेछ?
हजुर, अब नरमाइलो त लाग्छ नि अवश्य, तर अब त्यो भन्दाखेरि अझै धेरै ठुलो कुरो चाहिँ काठमाडौँमा गएर अब स्पोन्सरहरू मिल्यो, डिस्ट्रिब्युटरहरूसँग कुराकानी मिल्यो भने अझ 10-15 दिन बस्नुपर्छ। त्यति बेला घरको काम लथालिङ्ग हुन्छ, त्यो झन् महापिर छ।
मलाई म जन्मेको ठाउँ इलाम र मेरो परिवारलाई छोड्न मन लाग्दैन। काठमाडौँ महासागर हो। मान्छेको घुइँचो, हल्ला, अस्वस्थ प्रतिस्पर्धामा धेरै कम मान्छेहरू मात्र सफल हुन्छन्। काठमाडौँको यो मेरो यात्रा मेरो साङ्गीतिक उद्देश्य प्राप्तिको लागि दोस्रो प्रयास हो। हेरौँ म कतिसम्म सफल हुन्छु।
You're listening to Namaste Kathmandu.
It is me, Shweta, right here on Namaste Kathmandu, coming to you on Hits FM 91.2.
Hello, ताल म्युजिक। हजुर हजुर, म कुबेर राई बोल्दैछु कि यहाँ गौशालानिरको एउटा लजबाट। होइन होइन, म गायक कुबेर राई के। सुन्नुहोस् त, म इलामबाट आएको है, दुई चारवटा गीतहरू कलेक्सन गरेको छु र त्यो गीतहरूको एल्बम निकालेर तपाईँहरूले सहयोग गर्नुहुन्छ कि भन्ने हिसाबले मैले तपाईँलाई फोन गरेको। होइन होइन, के यो गीत सुनेर त हेर्नुहोस् न एकचोटि। हजुर, भोलि कति बजीतिर? 11 बजे? हुन्छ, ठिक 11 बजी म आउँछु है। यहाँले अरूलाई टाइम नदिनुहोस्। म 11 बजी आउँछु नि त भेट्नलाई। हस्, धन्यवाद, नमस्ते।
कुबेरजी, भर्खर कुन चाहिँ कम्पनीलाई फोन गर्नुभयो?
हजुर, ताल म्युजिकलाई।
रेस्पोन्स चाहिँ कस्तो थियो उनीहरूको?
सुरुमा खै खासै त्यस्तो केयर त गरेनन्, तर भोलि 11 बजेलाई टाइम दिएछ।
अनि यो काठमाडौँमा कतिवटा छ यस्तो डिस्ट्रिब्युटिङ कम्पनीहरू जसले तपाईँको गीत निकाल्छ?
हजुर, यो धेरै होला नि, तर म सीमित ठाउँहरूमा जान्छु।
कुबेरजी, कुन चाहिँ कुन चाहिँ म्युजिक कम्पनीमा जानुहुन्छ तपाईँ?
म मेरी नेपाल जान्छु, मुनलाइटमा जान्छु, अनि यो ताल म्युजिक कम्पनीमा जान्छु।
हजुर।
किनभने उनीहरूले मैले गाउने टाइपको गीतहरू उनीहरूले बजारमा ल्याएको मैले देखाएको छु, त्यो भएर म त्यता जान्छु।
कुबेरजी, काठमाडौँ कति परिवर्तन भएको पाउनुभयो?
धेरै नै परिवर्तन भएको पाएँ। म पहिला यहाँ बस्दाखेरि यस्तो धेरै भिडभाड थिएन, गाडीहरू यो सवारी साधनहरू पनि यति धेरै बाक्लो देखिन्थेन, पातलो थियो र बाटोहरू पनि यति धेरै फराकिलो थिएन। र अहिले आएर धेरै परिवर्तन भइसकेको छ। यो एफएम स्टेसनहरू पनि खुलेछन्। मैले भर्खरै ट्याक्सीमा आउँदाखेरि एफएम स्टेसनबाट गीतहरू सुनेँ र गीतहरू पनि ज्यादै नै परिवर्तन भइसकेको छ शैलीमा।
कस्तो कस्तो शैली कस्तो पाउनुभयो?
शैली अब कतिपय पाश्चात्य शैली अनि कतिपय ज्यादै हल्का फुल्का गीतहरू बजेको सुनेँ मैले, पहिला त्यस्तो थिएन।
किराँत राई आयोग काठमाडौँमा मञ्चकै चर्चित गायक धीरज राई अब एकल साङ्गीतिक प्रस्तुति लिएर तपाईँहरूकै माझमा यही माघ 4 गते नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको मञ्चमा प्रस्तुत हुँदैछ।
धीरजी, यो फोटो सेसन चाहिँ तपाईँ आउने कन्सर्टको लागि?
बिल्कुलै हो। अब तपाईँ देखिहाल्नुभयो, फोटो सेसन मुख्य चाहिँ मैले अब आउने प्रोग्रामको लागि हो। 2 हप्तापछि चाहिँ मेरो एकल सो हुँदैछ र चाहिँ जुन चाहिँ नेपाल टेलिभिजन र यो केटिएच एफएमले चाहिँ प्रत्यक्ष प्रसारण गर्दैछ र मेरो इच्छा चाहिँ अब धेरैभन्दा धेरै श्रोताहरूलाई चाहिँ समेट्न सकौँ भनेर चाहिँ फोटो सेसन गराएको मैले।
हजुर, एकदम खुसी हुनुहुन्छ?
एकदम बिल्कुल खुसी छु। अब कस्तो किन खुसी लाग्छ भन्दाखेरि तपाईँको अब मलाई के लाग्छ भन्दाखेरि 12 वर्षको जुन मैले मेहनत सङ्घर्ष गरेको छु यो फिल्डमा, त्यसको चाहिँ फल मैले आज पाउन लागेको जस्तो लाग्छ। अब भनौँ न अहिले आज भन्नाले 2 हप्तापछि, र म एकदम एक्साइटेड, एकदम खुसी छु।
भनेपछि 12 वर्षको यो अवधिमा त फ्रस्ट्रेसन पनि आयो होला धेरै?
अब कस्तो छ भने फ्रस्ट्रेसनको कुरा गर्ने नढाँटिकन भन्ने हो भने वास्तवमा मलाई फ्रस्ट्रेसन आएको थियो। यस्तो फ्रस्ट्रेसन आयो कि मलाई कोही कोही बेला त के काठमाडौँ छोडेर म त गएर चाहिँ उतै खोटाङतिरै गएर बसौँ कि जस्तो पनि फिल भयो क्या। किनभने त्यतिखेर चाहिँ एउटा जुन हुन्छ नि एउटा कलाकारमा हुँदाखेरि एउटा जुन एक्साइटेड लिएर एउटा नयाँ चिज लिएर आउँछु भनेर म चाहिँ धेरै डिस्ट्रिब्युटरकोमा धाएँ, आफ्नो म्युजिकहरू देखाएँ, तर डिस्ट्रिब्युटरले धेरै झुलाए मलाई, मलाई धेरै आश देखाए, खालि आश्वासन मात्रै होइन, तर त्यो भयो। तर पनि मलाई एउटा के थियो भन्दा मलाई आफ्नो म्युजिकप्रति पुरा विश्वास थियो। मलाई यो विश्वास थियो कि मैले सत्यको बाटो लिएको छु र मेरो म्युजिक मेरो श्रोताहरूको लागि उहाँहरूको भावनासँग मिसाउने मेरो गीत छ, त्यो भएकोले एक दिन लक्ष्यमा पुग्छु भन्ने मलाई लागेको थियो र मलाई लाग्छ वास्तवमा। तर यो मैले फ्रस्ट्रेटेड भएर चाहिँ खोटाङमा गएर चाहिँ बसेको भए चाहिँ वास्तवमा आजको यो दिन आउने थिएन होला। तर मलाई अहिले के लाग्छ भने काठमाडौँमै बसेर स्ट्रगल गरेर आजको यो दिन आएको जस्तो लाग्छ।
भनेपछि तपाईँ आफ्नो करियरदेखि एकदम सन्तुष्ट हुनुहुन्छ?
बिल्कुल सन्तुष्ट छु, एकदम सन्तुष्ट छु। किनभने आज हेर्नुहोस्, एउटा म्युजिक इन्डस्ट्रीमा मैले आफ्नो एउटा छुट्टै पहिचान बनाएको छु। एउटा चाहिँ अहिलेको एकदम सेल एउटा चाहिँ बजारमा चाहिँ तुरुन्तै बिक्री हुन सक्ने र एकदम सक्सेस, कमर्सियली सक्सेस गायक भएको छु म। अब यसैबाट मैले आफ्नो जीविकोपार्जन गरेको छु होइन, यसैबाट चाहिँ मैले आफ्नो एउटा भनौँ न टाउको लुकाउने एउटा ठाउँ बनाएको छु भने एकदम म एकदम मेन्टल्ली पनि एकदम खुसी छु र पैसाको साथै आफ्नो श्रोताहरूबाट पनि मैले माया पाएको छु होइन। अब यो प्रोग्राम सकेपछि मेरो अब एउटा फ्यासन सोमा यही सकिने बित्तिकै म गएर चाहिँ आफ्नो एउटा पार्टिसिपेट गर्दैछु फ्यासन सोमा गेस्ट सिङ्गरको रूपमा।
खुट्टामा, खुट्टामा।
अहिले चाहिँ हामी यो रोयल डिस्को, अहिले मेरो यहाँ सो म गेस्ट आर्टिस्टको रूपमा आइरहेको छु। हाम्रो राजु गोर्खालीजीले चाहिँ प्रोग्राम अर्गनाइज गर्दै हुनुहुन्छ। यसमा चाहिँ म एज अ गेस्ट गाउँदैछु। प्लिज।
1, 2, 3, 4. गुलाबी गुलाबी ती ओठहरू मलाई नै खोजे जस्तै नै, मलाई नै खोजिरहे जस्तै नै, मलाई नै खोजे जस्तै।
अब तपाईँले देखिहाल्नुभयो कि मैले यो डिस्कोमा, हाम्रो यो रोयल डिस्कोमा चाहिँ मैले एउटा एज अ गेस्टको रूपमा मैले दुईवटा गीत गाएँ र एज अ प्रोफेसनली म यसमा लागेको हुनाले मैले यो गाए बापत चाहिँ 5000 फाइन पनि लिएको छु र अब मेरो आजको लागि जागिर बाँकी छ, म त्यो लिएर अब म घर जाँदैछु।
मधेसकै सर्वोत्कृष्ट गायक धीरज राई अब एकल सांगीतिक प्रस्तुति लिएर तपाईँहरूकै माझमा यही माघ 4 गते नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको मञ्चमा प्रस्तुत हुँदैछन्। नेपाल टेलिभिजन तथा केटिएच 97.9 एफएममा प्रत्यक्ष प्रसारण हुनेछ।
गन्तव्य पुग्न नपाई म त
बिचैमा थाकेछु म यो झेल परेछु। गीत कस्तो लाग्यो त प्रणयजी?
गीत त साह्रै मिठो रहेछ, मलाई त मन पर्यो। तर साधारण जनताले तपाईँको यो गानालाई एक्सेप्ट गर्ला, यो गीतलाई?
मेरो विचारमा गर्नुपर्ने हो, किनभने मैले शब्द सङ्गीत राम्ररी चयन गरेको छु जो भन्ने मलाई लाग्छ। जहाँसम्म मन पराउनु पर्ने।
अब तपाईँको यो पहिला साधारण जनताको सामु तपाईँले सबभन्दा अगाडि त डिस्ट्रिब्युटरलाई कन्भिन्स गर्नु सक्नुपर्छ कि उनीहरूले इन्भेस्ट गर्ला तपाईँमा?
अब नेपाली सङ्गीतलाई केही योगदान पुर्याउँछु भनेर यस क्षेत्रमा लाग्नुभएका ती व्यक्तिहरू, ती सङ्घ संस्थाहरूले यतिको गीतलाई जहाँसम्म लाग्छ मन पराउनु पर्ने हो, मलाई त त्यस्तो लाग्छ।
हस् त, भोलिदेखि अब तपाईँ डिस्ट्रिब्युटर हुन गइराख्नु भएको छ, भोलि कहाँ पहिला कहाँ छ फोन गर्नुभएको छ बिहान?
ताल म्युजिक कम्पनीलाई,
त्यसपछि अरू डिस्ट्रिब्युटिङ कम्पनीहरूमा जानुहुन्छ।
मुनलाइट्स कम्पनी, music.com company, music नेपालमा जहाँसम्म हुनसक्छ।
उहाँले तपाईँको एल्बम अथवा गीतलाई एक्सेप्ट गरिदियोस् अनि यही शुभकामना छ हाम्रो टिमबाट।
हस्, धन्यवाद।
गुरुजी, अहिले हामी कहाँ न्यु रोड?
हजुर, डिस्ट्रिब्युटरकोमा न्यु रोडमा।
प्रायः जसो डिस्ट्रिब्युटिङ कम्पनीहरू कहाँ न्यु रोडमै छ?
धेरै जसो न्यु रोडमै बस्छ।
के के कुन कुन छ त?
मुनलाइट्स कम्पनी भयो, यो music.com, ताल, यिनीहरू सबै त्यतै बस्छन्।
नमस्कार, म धीरज राई यहाँहरू समक्ष प्रस्तुत हुँदैछु यही माघ 4 गते प्रज्ञा भवन कमलादी। माघ 4 गते दिनको ठिक 4 बजेदेखि इमेज च्यानल KTH 97.
अनि हजुरले आफै गीत पनि लेख्नुहुन्छ?
लेखेको होइन, अरूबाट
अरूको सङ्गीत गर्नु पर्यो त्यसलाई सुरुमा।
गरिसकेको छ।
सङ्गीत गरेछ भने त्यसलाई हजुरले एकचोटि गीतहरू हामी कहाँ लिएर आउने, लिएर आएर अनि हामी त्यसलाई चेक गर्छौँ। अनि हजुर नयाँ भएको हुनाले फेरि हजुरलाई थाहा हुन्न अहिले मार्केटमा कस्तो कस्तो गीतहरू, कस्तो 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 प्रकारको गीतहरू, कस्तो प्रकारको सङ्गीतहरू चलिरहेछ भन्ने कुरा हजुरलाई थाहा हुँदैन।
हुनसक्छ। हो।
हो त हामी पहिला चेक गर्छौँ।
म अहिले त्यो आफै लगानी गर्न मेरो अहिले सम्भव छैन।
हजुर,
जस्तो मैले सुनेको छु कि मुनलाइट रेकर्डले फलाना को कोलाई ल्यायो, आफ्नोमा गरेर गीत तयार गरेर डिस्ट्रिब्युट गर्यो, बजारमा ल्यायो भन्ने सुनिबसिन्छ। अब सङ्गीतकै लाइनको भएपछि त्यस्तो भयो, मैले त्यो सोध्न
सबैजनालाई पनि हामीले गर्न सकिँदैन।
सकिँदैन।
त्यही भएर हामीले वर्षमा हामीले एउटा उसको कम्पनीको कोटा हुन्छ, अनि त्यसमा हामीले दुईजनासम्म, एकजना दुईजनासम्मलाई हामीले आफ्नो लगानीले हामीले प्रमोसन गर्छौँ। त्यसमा हजुरले रफ भोकल गर्नुहुन्छ?
रफ भोकल गरेको छ, हार्मोनियम बजाएर।
ठिकै छ, म यो सुन्छु हजुरको होइन, अनि टाइम छ भने हजुर पनि बसेर सँगै पनि सुन्दा राम्रो हुन्छ, किनभने कुनै बिग्रेको छ भने मैले यसलाई यस्तो गर्दा राम्रो हुन्छ भन्ने मैले हजुरलाई सजेसन दिन सक्छु। त्यही प्रकारले यो पहिला सुन्छु म, अनि सुनेर हजुरलाई म
या त फोन गरौँ कि कसरी सम्पर्क गर्ने, या त तपाईँहरूले फोन गर्नुहुन्छ?
एकचोटि हजुर फोन गरौँ। हामीले हाम्रो 1 विकमा एकचोटि हाम्रो मिटिङ हुन्छ, बोर्डको मिटिङ हुन्छ। अनि त्यो मिटिङमा हामी सबै त्यो हप्ताभरि आएको हामी कलेक्सन गरेर त्यो मिटिङमा हामी राख्छौँ। किनभने हामीले मात्रै गरेर पनि हुँदैन, बोर्डको डिसिसन पनि हामीले लिनुपर्छ। अनि मार्केटमा कस्तो कस्तो के भइरहेछ त्यो पनि हामीले।
रेकर्डिङको लागि त अब यस्तो छ, तपाईँहरूले रेकर्डिङ गरेर ल्याउनुपर्छ होइन। अब हामी गानाहरू सुन्छौँ होइन, त्यसपछि रफ गरेर ल्याए पनि हामी सुन्छौँ होइन, तर त्यो कम्प्लिट गरेर ल्याउनुपर्छ। यसलाई रोयल्टीमा लिने कि अब राइजै किन्ने कि के भन्ने कुरा त्यसपछि बस्नु न। आज हेरौँ।
तपाईँहरूले अब सुरु आफैले उयो चाहिँ गरिदिन सक्नुहुन्न खर्चमा?
हाम्रो खर्चमा त अब अहिलेसम्म गरेको छैन,
मैले चाहिँ त्यो आशा गरेँ।
तर रफ लिएर आउनुपर्छ कुनै,
हजुर।
छोडेर जानु सुन्छ, हेरौँ सुनौँ कस्तो छ होइन।
अनि कसरी हामीले कसरी यहाँले सम्पर्क गर्नु चाहिँ पछाडि आउने?
यसो नाम लेखेर होइन, उहाँको नाम लेखेर राखिदिएर यो तपाईँ भोलि आउनु न, म अलि बत्ती पनि छैन होइन, राति साँझ म सुन्छु होइन।
हजुर।
अनि फाइनल गरौँ।
साँझ बेलुकी सुन्ने कुबेर राई।
हजुर,
कुबेर राई।
अब मिक्सरको त छैन यार मसँग। अब सुनेर अब कतिको त्यो बजारमा मार्केटमा आउँछ भन्ने कुरा त्यसलाई।
किराँत राई आयोगको प्रस्तुतिमा मञ्चकै सर्वोत्कृष्ट गायक धीरज राई अब एकल साङ्गीतिक प्रस्तुति लिएर तपाईँहरूकै माझमा यही माघ 4 गते नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानको मञ्चमा प्रस्तुत हुँदैछन्। नेपाल टेलिभिजन तथा केटिएच 97.9 एफएममा प्रत्यक्ष प्रसारण हुनेछ।
साबित गर्नको लागि मेरो एकल सो छ र यो सो मेरो लागि एउटा निर्णायक मोड हुन पुगेको छ। किन भन्दा मैले 12 वर्ष मेहनत गरेर अब मेहनत देखाउने बेला आएको छ र नेपालको माइकल ज्याक्सन बनेर देखाउँछु भनेर जुन प्रमिस गरेको थिएँ त्यो प्रमिसलाई पुरा गर्ने बेला आएको छ र हाल चाहिँ म दिनरात गरेर यही मेहनतको लागि, यही प्रोग्रामको लागि मेहनत गर्दैछु र प्रिपरेसन तयारीहरू गरिरहेको छु।
ल त धीरजजी,
फेरि।
हस् त धीरजजी, हाम्रो कार्यक्रममा आइदिनु भएर आफ्नो अमूल्य समय हामीलाई दिइदिनु भएकोमा म लगायत सम्पूर्ण कार्यक्रम युनिट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
मेरो पनि धेरै धेरै धन्यवाद। यसरी चाहिँ हामीलाई माया गरेर चाहिँ यो कार्यक्रममा बोलाइदिनु भएको छ होइन। हामी पनि चाहिँ पुरै चाहिँ कम्मर कसेर चाहिँ नयाँ नयाँ क्रिएसनहरू लिएर हाम्रो श्रोताहरू माझमा आउन चाहन्छु। Thank you, नमस्ते।
Thank you.
Media चाहिन्छ नेपालको कन्डिसनमा, किनभने यहाँ मिडियामा नआइकन त्यत्तिकै प्रतिभा खेर पनि जान सक्छ। त्यो भएकोले मिडियामा आउनको लागि मसँग एउटै उपाय थियो, पर्सनल टच। किन भन्दाखेरि मान्छेको बोली र मान्छेको बौद्धिकता अध्ययनले नै चाहिँ त्यो मान्छेलाई चाहिँ अगाडि बढाउँछ। र नेपालको कन्डिसनमा म कुनै पनि सानो ठुलो दाईहरूलाई रिक्वेस्ट गर्न लजाउँदिनँ। दाई मेरो एउटा प्रोग्राम छ, दाईले चाहिँ दुई चारवटा यसो कलम चलाइदिनु भयो भने मलाई राम्रो हुन्छ भन्दा मलाई लाज लाग्दैन। र जस्तो अहिलेकै कुरा भयो, मन्दिर दाईलाई मैले खुद भनेको थिएँ, दाई मैले एउटा प्रोग्राम गर्न लागेको छु होइन, दाईहरूको सहयोग चाहियो भनेर म आफै रिक्वेस्ट गरेको थिएँ र मन्दिर दाईले पनि मलाई माया गर्नुभयो। भनेपछि जहाँसम्म लाग्छ नेपालमा कलाको साथसाथै मिडिया स्ट्रङ छ। कलाकार मात्र भएर हुँदैन, मिडिया चाहिन्छ। कलाकारिता देखिनु पर्यो। त्यो कलाकारिता घरमै मात्रै बसेर चाहिँ ए धीरज चाहिँ राम्रो गाउँदो रहेछ भन्ने हुँदैन, आफूमा भएको ट्यालेन्ट लिएर जान सक्नुपर्छ। र नेपालमा चाहिँ पर्सनल टच, पर्सनल बिहेभियर पनि स्ट्रङ रहेछ कलाको साथसाथै। तर अब कला त हुनै पर्यो, यसको मुख्य जड भनेकै कला हो। तर कलालाई ठिक ठाउँसम्म लान सक्ने अर्को कला मान्छेसँग हुनुपर्छ र म त्यसलाई आफूलाई मैले त्यो अवसरमा आफूमा निकालेको छु जस्तो लाग्छ।
अनि अब यो सङ्गीत सन्ध्या कार्यक्रम मार्फत तपाईँ धीरज राईलाई केही सोध्न चाहनुहुन्छ अथवा उहाँलाई?
सबै ग्राहकहरूको मन छुन सकुन्, उहाँलाई त्यही धन्यवाद।
अनि उहाँले के कुराको सुधार गर्नुपर्ने अथवा उहाँको के कुरा नराम्रो छ त्यो राम्रो?
होइन, मलाई सबै राम्रो लाग्छ, नराम्रो कुनै देखेको छुइनँ मैले चाहिँ।
सबै राम्रै लाग्छ। ए धन्यवाद है।
Thank you.
Hello, यो ताल म्युजिक कम्पनी हो? म त्यो हिजो फोन गरेको थिएँ नि, तपाईँले सुन्नु भएन छ गीत। आज के भन्नुहुन्छ तपाईँ? म यत्रो दिन भइसक्यो बसेको, तपाईँले
नमस्कार, म धीरज राई यहाँहरू समक्ष प्रस्तुत हुँदैछु यही माघ 4 गते प्रज्ञा भवन कमला।
थाहा छैन के गर्दैछु यो बिरानो सहरमा, थाहा छैन।
यो मुनलाइट हो। हजुर, त्यहाँ मैले हिजो गीतको क्यासेट छोडिरहेको थिएँ, ए सुन्नु भ्याउनु भएको छैन?
सायद
सुन्नुहुन्छ भरेदेखि सुन्नुहुन्छ? हुन्छ, म पर्खुन, तपाईँ फोन गर्नुहोस् न है। बाई।
सपना
हामीसँग हुनुहुन्छ युवा गायक धीरज राई। तपाईँ पनि केही प्रश्न सोध्न चाहनुहुन्छ धीरज राईसँग भने हाम्रो स्टुडियोमा सम्पर्क गर्न सक्नुहुन्छ।
जारी नै छ, जारी नै छ। तैपनि तर पनि अब प्रकृतिको नियमलाई जित्न सकिँदैन। त्यो भएकोले बिहा गर्नु पनि प्रकृतिको नियमै हो जस्तो लाग्छ। सुन्न चाहन्छु।
हो र?
हजुर।
प्रज्ञा प्रतिष्ठानमा आयोजना हुने युवा ढुकढुकी गायक धीरज राईको साङ्गीतिक कार्यक्रम सुरु हुन केवल 3 दिन मात्र बाँकी छ। आफ्नो टिकट आजै सुरक्षित गरी कार्यक्रम हेर्ने मौका नचुकाउनुहोस्।
हेलो, मैले अस्ति गीतको चक्का छोडेको थिएँ नि, म कुबेर राई। खै पर्खेको धेरै दिन भइसक्यो, मलाई पनि यहाँ समस्या भइसकेको छ। अलिक चाँडै सुनेर मलाई यो 4481774 मा फोन गर्नुहोस् न है। हस् हस्, चाँडो गरिदिनुहोस् है, अप्ठ्यारो भएको छ मलाई धेरै, त्यसमा बुझिदिनुहोस्, बाहिरबाट आएको मान्छे हो है। हस्।
सायद अल्झिएको छु
गरेको छु मैले त्यो म्युजिकलाई चाहिँ जस्तो अब डिस्को प्याटर्नमा त हामी
भेट्दै दिन्थ्यो कि ब्यान्डसँग
हराएको सपना पाउने रहरमा हे हा हा।
हजुर हजुर मैले कमजोर कमजोरै
यस वर्षकै सर्वोत्कृष्ट पप गायक धीरज राईको एकल साङ्गीतिक कार्यक्रम हेर्न नभुल्नुहोला। मात्र 2 दिन बाँकी छ। स्थान प्रज्ञा प्रतिष्ठान।
भाइ, त्यो मेरो बिल ठिक पारेर आइदिनु ल भाइ। लगभग 16 दिन जति भयो होला म बसेको। हजुर हजुर, आज घर फर्किँदैछु। ल है त भाइ, म तल झरेँ ल अब। ओके।
कुबेरजी, काठमाडौँमा धेरै दिन बस्नुभयो है?
हजुर, बसाइ धेरै भयो नि, 15-16 दिन जति बसियो होला। सोचेको काम पनि पुगेन। डिस्ट्रिब्युटरहरू भोलि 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 भन्छ, स्पष्ट कुरो गर्दैन, कति दिन भोलि भनेर पर्खेर बस्ने।
अब एक दुई दिन कुर्नु भयो त, अब यतिका दिन त बस्नुभयो तपाईँ, फोन आउँथ्यो होला नि सायद।
ए गाह्रो हो गाह्रो, आउँदैन आउँदैन। मलाई जहाँसम्म लाग्छ उनीहरूले मलाई झुलाउन खोज्यो। अब मेरो घरको समस्या त्यस्तै छ, अब घरको कुरोहरू सम्झेर आयो भने ज्यादै उकुसमुकुस हुन्छ। त्यसैले म आज फर्किँदैछु। उनीहरूले के ठहराए म जान्दिनँ। मलाई जहाँसम्म मेरो गीत राम्रै छ जस्तो लाग्थ्यो, तर
अनि यदि फोन आयो भने हाम्रो साथीभाइहरूले रिसिभ गरिदिनुहुन्छ नि, तपाईँलाई हामी खबर दिन्छौँ नि।
हुन्छ हुन्छ, त्यो त तपाईँहरूको
अनि भोलि कति बजी पुग्नुहुन्छ अब?
7-8 बजीतिर पुगिन्छ होला।
Okay okay.
र अब अहिले त्यही हो, अब हामी यो अब प्र्याक्टिसको लागि अन्तिम अन्तिम तयारीमा लागेका छौँ। अब हेरौँ, let's see के हुन्छ, तर अब अहिलेको प्र्याक्टिस हेर्दा हामी खुसी नै छौँ।
कुबेरजी, को हुनु नै के हो कोही
खै सुतिरहेको छ क्यारे?
आउनुभयो?
अँ हौ,
हजुर नमस्ते।
नमस्ते।
खै नानीहरू चाहिँ नि?
नानीहरू सुतिरहेछ। तपाईँको गीत रेकर्डिङ सक्नुभयो त?
खै आशा मात्रै देखा भएन।
किन काठमाडौँमा गीत रेकर्ड गर्नु कसैले पनि मानेन?
खै मानेन हौ, म त कुरै बुझिनँ। फेरि आजभोलि काठमाडौँ त यति धेरै चेन्ज भइसकेको छ, म त छक्क परेँ बाफले।
त्यसै बेकार त्यसै समय मात्रै खेरो गयो यत्रो दिन।
भाउजूसँग धेरै दिनपछि भेट भयो नि है।
हजुर, धेरै दिनपछि नि भाइ।
अब कुबेरजीको त काठमाडौँमा गीत पनि रेकर्डिङ भएन, दुःख लागिरह होला।
खै हेर्नुहोस् न, दुःख लाग्छ नि अब, धेरै मिहिनेत गयो गर्यो, समय खेर गयो होइन। अनि त्यसैले सबैले राम्रो छ पनि भन्नुहुन्छ उहाँलाई। खै किन हो किन हो माथि त्यति बढ्नु सक्नु भएन।
Introducing 2 p.m. Noodles, 100 grams, 100% paid for rupees 12 only.
यस वर्षकै सर्वोत्कृष्ट पप गायक धीरज राईको एकल साङ्गीतिक कार्यक्रम हेर्न नभुल्नुहोला। मात्र एक दिन बाँकी छ।
दर्शकवृन्द, हाम्रो नयाँ सेगमेन्टको नाम हो पब्लिक भोइस र आज हाम्रो पाहुना हुनुहुन्छ धीरज राई। धीरजजी, अहिले के गर्दै हुनुहुन्छ त?
र अहिले चाहिँ यही भोलि हुने माघ 4 गते शनिबार हुने प्रज्ञा प्रतिष्ठानको चाहिँ मञ्चमा म चाहिँ आफ्ना उत्कृष्ट श्रोताहरूले मन पराइदिनु भएको उत्कृष्ट 22वटा गीत गाउनको लागि तयारी गरिरहेको छु।
धीरजजी, तपाईँ हाम्रो कार्यक्रममा आएर आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा हाम्रो कार्यक्रम युनिट तपाईँलाई धन्यवाद दिन चाहन्छु।
त्यो सङ्गीत सन्ध्या प्रोग्रामले इम्प्रेस्ड
एकदम रमाइलो लाग्यो आज।
कस्तो लाग्यो?
अब एकदम राम्रोसँग एडिटिङ गरिएको रहेछ र मलाई मेरो भोलि प्रोग्रामको लागि चाहिने मलाई यसबाट माइलेज राम्रो पुग्यो जस्तो लाग्यो। सँगैसँगै यसले धेरै राम्रो गरे जस्तो लाग्छ। म एकदम एकदम म चाहिँ धेरै उत्साहित छु भोलिको लागि।
Are you excited for tomorrow's program?
अब स्पेसली मेरो अनुहारमा तपाईँले एक्सप्रेसन हेर्न सक्नुहुन्छ। भोलिको लागि म पुरा कन्फिडेन्स पनि छु र म एकदम एक्साइटेड पनि छु।
ब्रदरको पिक होइन यो चाहिँ भोलिको?
एकदम पिक हो यो चाहिँ, मेरो लाइफको सबभन्दा ठुलो एउटा क्षण हो। किन भन्दाखेरि कुनै पनि एउटा गायकको अन्तिम बिन्दु भनेको एउटा एकल सो गर्ने, त्यसमाथि पनि अब नेपाली टेलिभिजनबाट चाहिँ नेपाल अधिराज्यभरि आफ्नो प्रतिभा देखाउन पाइने यो चान्स हो र यो चाहिँ एकदमै खुसी छु म। यो चाहिँ जिन्दगीको एकदमै एकदम रमाइलो घडी क्षणमध्ये यो पनि पर्दछ।
गन्तव्य पुग्न नपाई म त बिचैमा थाकेछु, गन्तव्य पुग्न नपाई म त बिचैमा थाकेछु, अरूलाई ठेल्छु उज्यालोतिर, अरूलाई ठेल्छु उज्यालोतिर, मै ओझेल परेछु, मै ओझेल परेछु। खै मलाई त अब यो ठम्याउनै गाह्रो हो र मैले त जतिसम्म मलाई जहाँसम्म लाग्छ मेहनत गरेका थिएँ, कोसिस गरेका थिएँ, तर काठमाडौँमा अब डिस्ट्रिब्युटरहरूले कस्तो गीत चाहेको हो, उहाँहरूलाई मनपर्ने गीत कस्ता हुन्, कस्तो गीत चल्छ कस्तो गीत चल्दैन, त्यो मैले केही पनि बुझ्न सकिनँ र उहाँहरूको विचारै बुझ्न सकिनँ। तर पनि अब मैले जुन किसिमको गीत गाउँछु त्यसलाई म चेन्ज गर्ने पक्षमा छैन र 2 दिन चर्चा पाएर 2 दिनमै सेलाएर जाउँ भन्ने मेरो इच्छा होइन। म सदाबहार गीतहरू गाउन चाहन्छु।
कुबेरजी, जस्तो अहिले के देखिन्छ ट्रेन्ड भन्नाले पप गीतको अलि हल्का फुल्का गीत, तपाईँ त्यो ट्रेन्डतिर किन आफूलाई ढाल्नुहुन्न?
त्यो सायद मलाई फिट पनि हुँदैन र मलाई त्यो गीत गाउनु त्यसको हल्का फुल्का गीत गाउन इच्छा छैन र म गीत गाउँदाखेरि सदा चिरस्थायी रहने गीतहरू र सन्देशमूलक गीतहरू, अब आफ्नो देश आफ्नो माटो सुहाउँदो र नेपालीपनको गीत गाउन चाहन्छु। त्यो सदा अमर रहोस् ती गीतहरू। तर आजभोलि त्यस्ता गीतहरूको सायद ठाउँ हुँदैन कि, त्यो त म जान्दिनँ। श्रोताहरूलाई कस्ता गीत मनपर्ने हुन् मैले केही बुझ्न सकेन।
कुबेरजी, फेरि खेत खन्ने क्रम सुरु भयो फेरि।
अब के गर्ने, सुरु गर्नै पर्यो, सुरु भयो।
अब गीत गाउनु छोड्नु त हुन्न नि?
छोड्दिनँ, छोड्दिनँ। मेरो गीत बिक्री होस् नहोस् तर म गीत गाउनु छोड्दिनँ। गीत गाउनु मेरो कर्तव्य हो।
कुबेरजी, अस्ति हामी काठमाडौँसँगै गयौँ, अब गीत रेकर्डिङ पनि भएन, अनुभव त्यति राम्रो थिएन। अब जिन्दगीमा यसबाट के सिक्नुभयो तपाईँले?
एउटा गायकको कर्तव्य गीत गाउनु मात्रै हुनसक्छ, तर समय धेरै परिवर्तन भइसकेछ त्यहाँ। अनि अब एउटा गायकले आफ्नो प्रचार प्रसार आफै गर्ने, टेलिभिजन स्टेसन, एफएम स्टेसनतिर आफै धाउने त्यस्तो गरेको देखियो र आफैले आफैलाई प्रचार प्रसार गरेको धेरै देखियो र त्यो कुरो मैले विगत दिनहरूमा पनि गर्न सकिनँ र अहिले पनि गर्न सकेको छैन र भविष्यमा पनि म गर्दिनँ। तर एउटा सङ्गीत साधनामा चाहिँ म निर्लिप्त भएर लागिरहनेछु, यो क्षेत्र म छोड्दिनँ।
एक महिना जति हिँडेर जानुपर्छ होला मान्छेले त्यो कोठाको मालिकले।
सुस्मिता बस्नु मान्छ त क्या?
मान्छ नि।
भोलि स्कुल लाग्छ लाग्दैन?
लाग्छ नि।
स्कुल भोलि अब भरे जान्छ जाँदैन बाटो। हिट हुनलाई मान्छेहरू मलाई मेरो गाउने शैली परिवर्तन गर्नुपर्छ भन्छन्। क्लासिकल र आधुनिक छोडेर पप गीत गाउने सल्लाह दिन्छन्। म आफूले आफैलाई परिवर्तन गर्नै सक्दिनँ। सायद यिनै कारणहरूले म पछि परेँ होला। अब त मेरो छोरो पनि गाउने भइसक्यो। भनिन्छ, कालो बादलको वरिपरि चाँदीको घेरा हुन्छ। मैले गर्न नसकेको कुरा सायद एक दिन मेरो छोराले अवश्य पुरा गर्नेछ। म एकदमै आशावादी छु।
च्यानल KHS 97.9 FM सुनिरहनु, यहाँले प्रतीक्षा गरिरहनु भयो धीरज राई कहिले आउला, कहिले यो कार्यक्रम सुरु होला भनेर। यहाँहरू निकै प्रतीक्षारत हुनुभयो। प्रतीक्षाका घडी बिस्तारै समाप्त हुँदैछ र अब म यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु तपाईहरूकै प्रिय गायक धीरज राई।
Okay, come on. हल्ला कम होस्। Come on, हल्ला एकचोटि पेस गर्न, हृदयदेखि हल्ला गर्नुहोस् न यार। तपाईँहरू जित्नको लागि जन्मेको हो, धीरज राई इतिहासमा लेखिनको लागि जन्मेको हो। तपाईँहरू सबै मसँग लेखिनुपर्छ, तपाईँहरू इतिहासमा जित्नुपर्छ यार। म पनि जित्छु,